यो यहाँ देखिरहेका छौँ, यो बिहानभरि दाजुभाइहरूले दिदीबहिनीहरूले कलर गरेर नयाँ बनाउनु भएको छ र यो फलामहरूलाई चाहिँ जोड्ने काम, जोडेर चौतारा बनाउने काम गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ यहाँनिर साथीहरूलाई यहाँ के के काम हुँदैछ त जानकारी गराउनको लागि म कोसिस गरिरहेको छु। यो निरन्तर रूपमा बिहानदेखि काम गरिराख्नु भएको छ र छाना चाहिँ बनिसकेको छैन, बनाउनेको लागि तयारी हुनुहुन्छ। यहाँ बिहानदेखि कलर लाउँदै लाउँदै र जोड्ने काम पनि भइरहेको छ यहाँ। नन्दै लु नमस्कार, यो के के बनाउँदै हुनुहुन्छ आज, थोरै जानकारी गरौँ।
यस यस भाइ, नमस्कार नमस्कार। यो हाम्रो यहाँको चौताराको लागि हो, जहाँ यसको शिलालेख बस्छ।
ए शिलालेखको माथि चाहिँ बस्ने यो
अब माथि यो छाना यो राम्रो बनाऊ भनेर होइन, उतापट्टि चाहिँ सामान्य यसो तपाईँको एक पाखे बन्छ कि, यहाँ चाहिँ मजाले यहाँ पुतली पाखा निकालेर झल्लर हालेर बनाऊ भनेको हेर्नु नि, तर अब त्यस्तै हो।
दुईतिर बन्ने हो यो।
यहाँ जनशक्ति झन् हाम्रो राजेश छीलिङ भाइ मिडियाकर्मी, उहाँलाई चाहिँ यो वेल्डिङ गर्नु मजाले आउँदैछ कि।
हरेक चिजको सुविधा पनि छैन नि त यहाँ होइन, भूगोलको हिसाबले।
अब छैन नि भाइ, यहाँ त एउटा काँटी किन्नु जानु पऱ्यो भने त्यो बिजोग छ। त्यो हिसाबले नि अनि नबनाउने पनि भनेको कि फेरि भाइले आउँदो रहेछ। आज बिचरा बिहानदेखि हामी भात पनि खाएको छैन। अब भात खानु गयो भने 1.5-2 घन्टा अलमल भइहाल्छ होइन, तल गएर आउँछ।
भोकैले काम गरिराख्नुपर्छ, भोक भोकै।
होइन, ऊ चाउचाउहरू खायौँ, बिस्कुटहरू चिजहरू खाएको छ। अब आज यो सकेर अनि यहीँ फिट गरेर त्यहाँ लगेर डाइरेक्ट जोडिदिने क्या, जोडेर आज सक्नै परेको छैन बिचरा भाइ मिडियाकर्मी होइन, उहाँको त पेसा पनि हो होइन।
जोड्ने। आज सकिन्छ त यो?
अब उहाँको पेसा छोडी छोडी आज यहाँ हामीलाई सघाउनु भएको छ, उहाँको श्रमदान गर्दै हुन्छ। त्यही भएर आज चाहिँ सक्ने नै हाम्रो योजना लागिरहेको छ।
वारीपट्टिको आज सक्ने, पारीपट्टिको चाहिँ भोलि रहन्छ होला होइन त?
पारिपट्टि त सामान्य छ, त्यो त हामी पनि गरिरहेको छौँ।
सामान्य। ए
त्यो चाहिँ एकदम यो डिजाइनहरू पनि छ कि, त्यो काट्दै फेरि हेर्दै नाप्दै गर्नुपर्छ त्यो हिसाबले।
ए ए हुन्छ त, हस् हस् हस्।
हस् हस्, thank you.
सबैभन्दा सानो उमेरको श्रमदाता जेनजी हाङमा लिम्बू हुनुहुन्छ बेगा। यतिखेर तपाईँ यहाँनिर काम गरिराख्नु भएको छ होइन, के के सघाइराख्नु भएको छ त यहाँ?
यहाँ बिहानदेखि नै हामीले यो कलर लगाएको हो क्या, यो यसमा यहाँ कलर यो यसमा बिहानै आएर अनि त्यही यहीँ नै छु बिहानदेखि नै म आज।
के कलर? ए कलर लाउनु भयो बिहान, के हो यो? अरू के के भयो आज?
अरू यहाँ वेयरिङ हुँदैछ, अब वेयरिङ सक्ने भनेर भनेको के हुन्छ हेरौँ, भरे रातिसम्म भए पनि सक्ने भनेर भनेको।
के के गर्ने हो यो बनाउँदै गरेको चाहिँ के हो खास?
यो उयसको लागि चौताराको
हाङमाको मुखबाट सुनौँ।
लागि तल
चौताराको लागि कतिवटा बन्ने हो?
दुईटा दुईपट्टि उता रहेछ भन्नुभएको जस्तो लाग्यो।
वारी र पारी दुईवटा।
वारी र पारी।
ए कति दिन भयो श्रमदान सुरु गरेको यहाँ चाहिँ?
यहाँको त 4-5 दिन भयो होला हौ गर्नु थालेको, यहाँ आएर गर्नु थालेको चाहिँ त्यो गनेकै छुइनँ हौ।
है सबै दाईहरूको प्यारी बहिनी भएको छ नि त, किन होला?
खोइ मलाई त थाहा छैन।
सबैले हाङमा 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 भनिरहेको हुन्छ, सबैको प्यारो बुनु भएको छ होइन, किन रहेछ नि?
हजुर खोइ त मान्छेलाई काम प्यारो भन्छ नि, त्यस्तो नि होला क्या, तर त्यस्तो खतरा काम त गरेको जस्तो लाग्दैन।
ओ तर काम त प्यारो नै हुन्छ हुन चाहिँ होइन, धेरै काम गर्ने भएर पनि होला अलिकति फेमस भएको हो।
खै धेरै त गरेको छैन हौ, फेमस भएको छुइनँ हौ म अहिले अलि।
फेमस भएको छैन,
अह
सबै संसारले देखिसक्यो त हाङमा लिम्बू हाङमा बेगा भनेर,
खोइ मलाई त थाहा छैन।
थाहा छैन है?
अह
ए कसरी यो काम गर्नुपर्छ भनेर को मार्फत कसरी प्रेरणा पाइयो त?
यो पहिल्यैदेखि नै गन्जे गरेको हर्क साम्पाङलाई देखेर।
हो हर्क साम्पाङ
जस्तै कोकाको पाइप तान्नुभयो, त्यो त म त कोकाको पाइप तान्ने बेला पनि जान चाहिँ खोजेको, तर टाइम नै मिलेन क्या।
यस्तो समयमा है?
त्यति बेला म कतिमा पढ्थेँ हौ, त्यस्तै 9-10 केमा कति बेला पढ्थेँ क्या, त्यति बेलै जानु खोजेको। जे होस् पहिल्यैदेखि नै भेट्नु चाहिँ इच्छा थियो, अब भेटेरै जानु पर्ला।
भेट भएको छैन?
पछिमा एकचोटि भेट भएको थियो, फेरि त्यहाँ राम्रोसँगले उयो भएन क्या, हर्क हर्क भन्थ्यो, चुनावको माहौल पनि थियो, अनि त्यही भएर
ओहो, भेट्ने रहर चाहिँ छ, इच्छा चाहिँ छ।
भेट्ने इच्छा चाहिँ छ।
भेटेर चाहिँ के भन्ने?
केही नभन्ने।
अब के गर्ने, पढाइ कहाँ पुग्यो?
पढाइ मेरो थर्ड इयरमा हो, अब लगभग सकिन्छ होला 1.5 वर्षमा।
भनेपछि सकिनु लाग्यो है।
हजुर
अब के गर्ने, पढाइ निरन्तर दिने कि नदिने के छ?
पढाइ त अब पढाइ त श्रमदान पनि छँदैछ, पढाइ पनि छँदैछ, पढाइ छोड्नु हुँदैन,
श्रमदान त छँदैछ नै होइन? ए, पढाइ चाहिँ पढ्नै पर्छ होइन?
पढ्नु चाहिँ पर्छ। आफू सक्षम हुनुलाई भयो भने आफूलाई शिक्षा चाहिन्छ नि त, त्यही भएर पढ्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
पढ्नु चाहिँ पर्छ लाइफ जिन्दगीभरि होइन?
हजुर,
शिक्षा आवश्यक रहेछ नि होइन?
शिक्षा त आवश्यक छ। शिक्षा सँगसँगै त्यो के अरे थ्योरी मात्रै होइन, प्र्याक्टिकल पनि आवश्यक छ जस्तो लाग्छ क्या मलाई, व्यवहारिक ज्ञान पनि।
ओहो, त्यही भएर यहाँ श्रमदान गर्न आइयो होइन त, प्र्याक्टिकल रूपमा।
हजुर, प्र्याक्टिकलै भन्नुपर्दा धेरै कुराहरू सिकिन्छ नि त श्रमदानमा। अब यहाँ कति कुराहरू यहाँ आएर यहाँ अगाडि फलैचा बनियो, त्यो के अरे त्यहाँनिर हिँड्ने सिँढीहरू भयो।
के के सिकियो त यहाँ?
अनि आउँछ, म घरमा बनाउँछु बेला बेला यसो।
त्यो बनाउन आउँछ अब? ओहो।
अनि डेस्क पनि त्यहाँ अस्तिको दिन होला हौ, इन्ड हुने बेलामा हामीले त्यो डेस्क कस्नु पनि दिनुभयो क्या, नोट कस्नु पनि। यो सबै कामहरू सिकिन्छ श्रमदान मार्फत। अब कतिले चाहिँ हेर के त्यस्तो त्यो काम कसले गर्छ भन्ने हुन्छ, तर होइन, काम चाहिँ सिक्नु आवश्यक छ जस्तो
भनेपछि श्रमदान एउटा शिक्षा पनि हो, विद्यालय पनि हो।
हो। त्यही भएर सबैजना त्यो हुन्छ नि, जस्तै नयाँ युगहरू अब आजभोलि हामी धेरै सामाजिक सञ्जाल मात्रै हेर्छौँ, त्यो मात्रै सामाजिक सञ्जाल मात्रै हेरेर होइन, यसरी हुन्छ नि अलिअलि आफूलाई सक्ने निर्भर हुने खालको कामहरू चाहिँ सिक्नु आवश्यक छ जस्तो लाग्छ मलाई। अब बाहिरै जाँदाखेरि पनि कामहरू सिकेर जानुपर्छ नि त।
हातमा सिप भयो भने होइन?
हातमा सिप हुनुपर्छ, हातमा सिप भयो भने दुःख चाहिँ पाइँदैन भन्नुहुन्छ नि पहिला पहिलाले, त्यो लाग्छ मलाई।
हो, त्यो पनि भयो, एउटा शिक्षा पनि त चाहियो होइन?
हजुर,
शिक्षा सँगसँगै प्र्याक्टिकल थ्योरिकल होइन, थ्योरी दुवै आवश्यक रहेछ नि होइन?
ज्ञान हजुर,
के भन्न चाहनुहुन्छ तपाईँको एज उमेरको साथीभाइहरूलाई, जेनजी युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
यस्तो हो, अब श्रमले मात्रै देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूको विचारमा के लाग्छ, सबैजना श्रमदानमा जोडियो, अब श्रमदान मार्फत जोडिएरै उद्योगहरू खोल्यो भने अब आफै पनि त्यहाँनिर हुन्छ नि त, जब गरेर आफूलाई आफू उयो सेल्फ उयो गर्नु पनि सकिन्छ नि त, आत्मनिर्भर हुन सकिन्छ।
आत्मनिर्भर।
धेरै कुराहरू सिकिन्छ नि श्रमदान मार्फत। आफूभन्दा सिनियर अब यहाँ विज्ञान बाजे हुनुहुन्छ, बाजेलाई हेरेरै भए पनि ओहो म यो मान्छे जस्तो चाहिँ हुन्छु है, अब आफूभन्दा धेरै पढ्ने हुन्छ नि त होइन। अब हाम्रो डम्बर अङ्कललाई देखेरै ओहो यो अङ्कल जस्तो हुनु पाए चाहिँ, अङ्कलले जति पढे चाहिँ हुन्छ नि।
इन्जिनियर होइन?
अब कसैको त अब घरमा त्यो धेरै पढेको हुँदैन, अनि एकैचोटि अब आफू पढिँदै गइन्छ नि, के पढ्ने के पढ्ने अप्सन चुज गर्दाखेरि पनि थाहा हुँदैन।
ओहो, थाहा हुँदैन होइन?
अनि यसो श्रमदानमा भन्दा होइन, अब विभिन्न थरीका मान्छेहरू देखिन्छ, अनि ए यो गर्दा सही, यो गर्दा गलत जस्तो छुट्याइन्छ क्या।
विभिन्न प्रदेशको मान्छेहरू होइन? भनेपछि धेरै ज्ञान प्राप्त भइसक्यो होइन त?
जस्तै हाम्रो हिजो के मिश्र अरे उहाँ आउनुभएको थियो नि हर्कबहादुरले, उहाँ अङ्कलसँग पनि अब हुन्छ नि धेरै मान्छेहरू, विज्ञ मान्छेहरूसँग भेटेर एउटा उयो विजय मिश्र उहाँहरूसँग भेटेर हुन्छ नि अब एक अर्का बिच त्यो हुन्छ नि भन्ने होइन, उयो वार्ताहरू गर्नु सकिन्छ नि त।
विजय मिश्र, डाक्टर विजय मिश्र।
अब आफूलाई नआएको कुराहरू सिक्नु सेयर गर्नु सकिन्छ,
सेयर गर्न सकिन्छ, सोध्न सकिन्छ होइन, जान्ने बुझ्नेसँग।
अन्तर्क्रिया गर्नु सकिन्छ भनौँ न।
भनेपछि धेरै खुसी हुनुहुन्छ श्रमदान गर्नु पाउँदा।
धेरै खुसी, म त खुसी नै छु, पहिल्यैदेखि आउनु खोजेको, आउनु पाइयो। जे होस् माननीय हर्क साम्पाङज्यूले गर्दा कहाँको मान्छे कहाँ आइएर यो श्रमदान गरिराखेको छ।
अब सकेपछि मात्रै जानुहुन्छ?
सकेपछि जाने भनेर भनेको, अब हेर्दै जाउँ गर्दै जाउँ।
हुन्छ, हस्, धन्यवाद छ, हस् हस्।
ए मैले के भन्नु, राम राम राम।
ल ल, अनि मिडियाकर्मी
हजुर
हजुर
राजेश भाइ,
होइन, अब भन्दैछ राम्रो।
नमस्कार नमस्कार।
ल एउटा जुस खाएर खानु
मिडियाकर्मी मात्रै होइन रहेछ नि त होइन, राजेश छीलिङ त हातमा सिप त धेरै रहेछ नि।
चलाएको होइन
तपाईँले चन्द्र सर, तपाईँले साँच्चै गहकिलो शब्दहरू सोध्नुभयो होइन?
म सबै चिनाइदिइहाल्छु। होइन भन्छु त, रामभाइले होइन
सिप, कला, गला भन्छ नि, त्यो चिज चाहिँ जीवनमा
रोज जान्छ क्या धोएपछि।
आफू रहँदा सम्म चाहिँ रहिरहँदो रहेछ होइन, आवश्यकता पर्दो रहेछ क्या त्यो चिजहरू चाहिँ।
आवश्यक।
यो
तपाईँले जुन शब्द भन्नुभयो नि एकदमै गहकिलो शब्द लाग्यो क्या है,
जुन समयमा सिकेको चिज आज काम लागिरहेको छ नि होइन?
लाग्दो रहेछ, लाग्दो रहेछ। मैले योभन्दा ल लिएर आउनुहोस् न, योभन्दा केही समय अगाडि मैले इन्जिनियरिङ स्पोर्ट अपरेटरको सर्टिफिकेट मैले उयो लिएको थिएँ होइन।
यस्तो खाँदैछ ल्याउनु।
यो चाहिँ मैले चाहिँ त्यही रोजगारको सिलसिला भनौँ, विदेश एकचोटि चाहिँ विदेश जानु पऱ्यो भनेर सोच गरेको थिएँ।
यो पानी खाउँ,
अनि मैले त्यो सोच राख्दाखेरि चाहिँ अलिकति नसक्ने भयो कि फेरि।
यो दुध खाउँ, यो स्प्राइट खाउँ,
अनि सर्टिफिकेट त छ मसँग होइन, यो
त्यहाँ ठेला
स्टिङ खाउँ।
चिजहरू काम लाग्ने चिजहरू छ क्या। आज त्यो चिजले यो ठाउँमा आएर मलाई काम लाग्यो क्या होइन। तपाईँले भने जस्तै एउटा
भाइले भनेको कुरा मान्नुहुन्न अनि टेन्सन हुन्छ नि।
राजेश भन्ने बित्तिकै के
यो मुला
मैले अघि यसो गरौँ भन्दाखेरि यसो मान्नुभयो, अघि यसो त गरौँ भनेको त
रहेछ भन्नुभयो नि। एक त म सङ्गीत क्षेत्रमा पनि एउटा रुचि व्यक्तित्व पनि हो होइन।
यसो नगरे पनि हुन्छ कि।
आउँदैन क्या। पहिला घरको धुरी नबनाइ तपाईँ पुतली पाखा लगाउँदा कहाँ मिल्छ?
अलङ्कार म्युजिक एकाडेमी म त्यसैले पनि सम्झिन चाहेँ होइन, धरानको होइन। म एक डान्स टिचर पनि हो होइन। त्यहाँ केटाकेटीहरूलाई म डान्स पनि सिकाउँथेँ होइन। सङ्गीत क्षेत्रमा अलिक रुचि पनि भएको पनि हो होइन।
त्यही हो, वेल्डिङको चाहिँ मैले जान्दिनँ र
र विशेष त्यही क्षेत्रमा, सङ्गीत क्षेत्रमा हिँड्दा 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 हिँड्दै पनि आज सामाजिक सञ्जाल माध्यममा होइन जोडिन
तपाईँ 4 इन्ची भन्दै हुनुहुन्छ। अहिले त्यो छ नि यहाँ बलो लाग्छ नि, त्यसको भाग खोइ
अरे त्यो त मुनिबाट बस्छ नि, के बस्छ यो?
पुगेँ होइन। आज त्यो चिज जोडिरहँदाखेरि आज एउटा यो अवसर पनि हो मेरो लागि होइन।
त्यो त बराबरी भइजान्छ नि, 2 इन्ची मात्रै निक्लिन्छ त्यहाँदेखि।
यो दार्चुला जस्तो ठाउँमा आएर एउटा महत्त्वपूर्ण समयलाई जुन आफूले सिकेको कला गला नलुकाउनु भन्छ क्या होइन, जे छ त्यो चिज चाहिँ देखाउनुपर्छ भन्छ कि दार्जिलिङ होइन।
काठको जस्तो होइन कि यो फरक हुन्छ। यो काठको चाहिँ बाक्लो हुन्छ, त्यो दुई ठाउँ तिन ठाउँ बस्दा
त्यो चिज चाहिँ आज मलाई यो दार्चुलामा आएर चाहिँ काम लाग्यो क्या। त्यो चाहिँ मैले यहाँ देखाउन पाएँ, यो पनि एउटा कलै होला होइन, देखाउन पाएँ।
हो हो, कला सिप भएको कारणले त अब एउटा होइन सरले रिक्वेस्ट गर्नुभयो, तपाईँले वजन काट्न सक्नु भएन, कति खुसी हुनुहुन्छ त? यो एउटा के भन्छ धर्मको काम भन्छ होइन, यो गर्नु पाउँदाखेरि कति खुसी हुनुहुन्छ त?
अब यस्तो छ, खुसी त आफूमा हुने हो होइन, अरूमा त हुने होइन होइन।
झन्डै सर्क आयो, कसले हो कसले
जे भए तापनि खुसी त आफूमै रहनुपर्ने हो। खुसी छु यो एउटा आफ्नो कला गलालाई होइन यो ठाउँमा आएर एउटा प्रत्यक्ष होइन यसरी देखाउन पाउँदा र यहाँ जुन एउटा जिम्मेवारिता, त्यो जिम्मेवारिताले यहाँ आएर पुरा गर्नु पाउँदा पनि अत्यन्तै भाग्यमानी ठानेको छु होइन।
नबुझी नहुने, नहिर्काउनु मासु दिन्छ।
र अग्रज यहाँ दाइहरू हुनुहुन्छ होइन, अग्रज माननीय अब हुन्छ बुद्धिजीवीहरू हुनुहुन्छ होइन, उहाँहरूको साथमै बसेर पनि मैले एउटा यो सानो एउटा मौका पाउँदाखेरि पनि अत्यन्तै खुसी मानेको छु।
उयो हेर अस्ति ल्यायो नि त्यो।
हुन्छ, हस्, धन्यवाद। हस्,
धन्यवाद।
ल ठ्याक्कै यहाँनिर चौताराको लागि छाना बनाउने काम भइरहेको छ। यहाँनिर हामीले देखिरहेका छौँ झिरझिर बनाइराख्नु भएको छ साथीहरूले। र नेपाली अमिताभ बच्चन यहाँ हुनुहुन्छ। अमिताभ बच्चन, के कसो हुँदैछ काम?
हजुर, काम राम्रै हुँदैछ।
तपाईँ त नेपाली अमिताभ बच्चन हो।
अब
काम चलाउने त यहाँ हुँदैन होइन।
नेपाली अमिताभ बच्चन चाहिँ किन भएको भन्दाखेरि म जहिले पनि अमिताभ बच्चन चाहिँ पहिला फिल्म खेल्दाखेरि 10 चोटि कि 12 चोटिसम्म चाहिँ ऊ चाहिँ के अरे जहिले एउटै के अरे उसमा चाहिँ हार के अरे एकदम के अरे मिस्टेक गर्ने क्या, म त्यस्तै खालको भएर त्यो अमिताभ बच्चन भएको।
हारेको हारेकै। के के मिस्टेक गर्नुभयो त त्यत्रो चोटि, धेरै पटक?
अब मिस्टेक के के भयो अब त्यो गर्नेर साध्य नै छैन, त्यही भएर चाहिँ म अमिताभ बच्चन क्या, अमिताभ बच्चन। अनि पछिबाट मात्रै पास भएको, अब म पास हुनु चाहिँ बाँकी छ।
यो के के पक्रिनु भएको छ? यो के हो यो खास?
यो चाहिँ धुरी हो यो है,
के को धुरी?
यो हाम्रो चौताराको धुरी अहिले यहाँनिर अब यसको लागि पुरा अब बन्दैछ। यो हाम्रो वेल्डर चाहिँ छिलिङ भाइ हुनुहुन्छ।
ए छिलिङ भाइ,
हाम्रो छिलिङ भाइ एकदम पर्फेक्ट मान्छे हुनुहुँदो रहेछ।
हो हो,
उहाँ एउटा पत्रकार मिडिया मात्रै नभएर उहाँ चाहिँ एउटा के अरे यस्तो यो के अरे भनौँ न
यस्तो काम पनि सिप पनि रहेछ,
वेल्डिङको पनि सिप रहेछ उहाँलाई।
सिप रहेछ।
अनि एकदम खुसी लाग्यो। आज उहाँ नभएको भए त हामीलाई समस्यै पर्छ रहेछ, किनभने
ए हे, भने अर्को एकजना राम दाई पनि हुनुहुन्छ नि त।
रामदाई चाहिँ हुनुहुँदो रहेछ हुनु चाहिँ, तर अलिक ऊ हात काम्ने रहेछ कि क्या हो, अलिकति उहाँको चाहिँ हात काम्ने भएको कारणले उहाँ अलिक त्यो वेल्डिङमा मिस्टेक हुने भएछ र उहाँले चाहिँ अब म गर्दिनँ भनेर भन्नुभयो र अनि म गर्छु नि त भनेर उहाँले भन्नुभएछ।
हो, ए
अनि उहाँले गर्दै हुनुहुन्छ।
ए तपाईँ चाहिँ सपोर्टरको लागि, सहयोगको लागि, सहयोगीको भूमिका खेलिराख्नु भएको छ।
र अहिले यहाँ सहयोगको भूमिका यहाँ यो पुतली पाखा बनाउनेमा यहाँनिर अलिकति अगाडि पहिला यो खाना धुरी नबनाइकन पुतली पाखा एकैचोटि बनाइयो कि
हामीमा त्यहाँ गएर समाउ त उयो जुत्तोमा राख ल।
ए
बनाउने भइयो कि अलिकति त्यसले गर्दा समस्या
भनेपछि यो लगेर घ्यापै टाँसिहाल्ने।
अब यसरी घ्यापै हाल्ने खालको बनाउने।
तर कतिपय त तलै किलामा यो गरेर गर्ने हुन्छ नि होइन?
त्यो गर्ने थियौँ। यहाँनिर हाम्रो वेल्डिङ मेसिनको तार कम्ती, त्यो के पुरा यसरी रनिङ गर्नु नसक्ने भएको कारणले, अप्ठ्यारो हुने भएको कारणले अनि यहीँ सेटिङ गरेर सबै फिटफाट गरेर टक्रको लगेर खुट्टी मात्रै गाडेर त्यसमाथि अड्याउने बनाउने।
झिरझिर गर्ने नसक्नु। ए लाने। ए ए हुन्छ हुन्छ, हस् हस्। लु नमस्कार।
नमस्ते दाजु।
यो के पक्रिनु भएको छ?
यो चाहिँ फलाम पक्रेको ट्रस्ट बनाउनु लागेको नि त तल उता र यता बस्ने ठाउँ। अनि यहाँ हाम्रो राजेश सरले वेल्डिङ गर्दै हुनुहुन्छ, अनि म चाहिँ हेल्प गर्दैछु यसो पक्रेर।
अँ ए सहयोगीको रूपमा तपाईँ हुनुहुन्छ। बिहानदेखि यही काम गरिराख्नु भएको छ?
बिहानदेखि भन्नाले 12 बजीदेखि हो यो खाना खानु जानु लागेको थिएँ, अनि यहाँ सहयोग गरिदिनुहोस् न भन्नुभयो, अनि उता नगइकन यहीँ बसिरहेको छु बिहानदेखि चाहिँ बनाउनु।
ए भनेपछि आज सकिन्छ जस्तो लागेको छ कि छैन, के छ?
यो सायद भरे रातिसम्म गऱ्यो भने चाहिँ सकिएला दुइटैतिर, नभए चाहिँ यो एउटा मात्रै सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
ए दुईवटा हो गर्नुपर्ने चाहिँ, दुई पारी र वारीको लागि।
पारी र वारी
भनेपछि चौतारा वारी र पारी बन्ने भयो नि त।
मेरो विचारमा चाहिँ लागिरहेको छ।
चौतारा नै जरुर छ थियो कि थिएन नि यहाँ पुलको पारी पारी?
यस्तो चौतारा बनाउनु चाहिँ आवश्यक छ, किनकि अब यस्तो होइन, यतातिर अब आउने व्यक्तिहरू अथवा यहाँनिर कोही पर्यटकहरू आयो भने होइन, यदि बस्ने ठाउँ हुन्छ होइन, बिसाउने ठाउँ हुन्छ भरियाहरूलाई, अब पानी आइरहेको छ भने ओतार्ने ठाउँ हुन्छ। त्यो भएको कारणले त्यो चाहिँ राम्रो लाग्यो जस्तो लाग्यो मलाई।
गलेर आउँदाखेरि पनि होइन, बिसाउने ठाउँ, बिसाउने चौतारी भन्छ नि होइन।
बिसाउने
ए श्रमदान गर्नु पाउँदा यो काठे दुम्लिङ खोलामा कति खुसी हुनुहुन्छ त मान्यज्यू?
बिसाउने चौतारी एकदम। म त एकदमै खुसी, एकदम खुसी, एकदम खुसी होइन।
भर्खरदेखि आउनु भएको छ होइन?
उहाँ सुदूर पूर्वदेखि होइन सुदूरपश्चिममा काम गर्न आउँदै गर्दाखेरि साँच्चै लास्टै हृदयदेखि नै खुसी छु। अनि विशेष गरी हर्क साम्पाङ सरलाई धन्यवाद यो वातावरण मिलाइदिनु भएकोमा होइन। उहाँले यो भिजन देखाउनु भएको छ र हामी यहाँ आएर यसरी होइन सुदूरपश्चिमलाई सेवा गर्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
सायद श्रमदान सुरु नगर्नु भएको भए होइन यो
अनि यसरी हामी भेट हुँदैन थियो अब होइन, सुदूर पूर्व र सुदूरपश्चिम हो नि, त्यो त सोचेको पनि थिएन क्या।
दार्चुला आइपुगिँदैन थियो होला होइन? हिजो एक्लैले श्रमदान सुरु गर्नुभयो होइन, आज नेपालैभरि हुनुहुन्छ।
अब एकदम एकदम हाम्रो यो नेपालको भौगोलिक जति पनि छ त्यो ठाउँहरूमा श्रमदान सुरु भएको छ, खुसी लागेको छ। साँच्ची नै यो श्रमदानद्वारा चाहिँ देश विकास हुन्छ भन्ने मेरो धारणा र विचार हो। यो मेरो मात्रै होइन, प्राय नेपालीहरूको मानसपटलमा यो कुराहरू बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ, जाँदैछ यो कुराहरू भनौँ न।
लगभग लगभग यहाँ पुल पनि निर्माण समापन सम्पन्न हुन लागिरहेको छ।
अब सकिनु लागेको छ, धेरै खुसी एकदम।
कति खुसी हुनुहुन्छ त?
अब होइन यो सकेर अब होइन कति दाईहरू त अगुवा श्रमदाता सरहरू दाईहरू होइन घर नगइकन यहीँ बसेर पनि काम गरिराख्नु भएको छ। अब एक त होइन यहाँ चाहिँ पुरा अन्धकार, जस प्रकृति राम्रो छ, सुन्दर छ होइन, तर अब हामी अलिकति अब नेटको पहुँचहरूमा बसेको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुने, अब होइन यहाँनिर जनजीवन चाहिँ अलिक कष्टकर नै छ रहेछ भन्ने मैले बुझिरहेको छु।
सञ्चार।
त्यो भएको कारणले कति अवस्थामा आफ्नो परिवारहरूसँग भेटघाट भएको छैन होइन। हामीले त्यो भएको कारणले छिटो चाँडो सकौँ भनेर हामी यत्रो जनशक्ति आएर होइन यसरी काम गरिरहेको छौँ, उहाँहरूलाई छिटो लैजाउँ भनेर। त्यो भएको कारणले सबैजना खुसी नै छौँ, उत्सुकता छौँ, किनकि कति परिवारहरू भेट हुनु भएको छैन। त्यो भएको कारणले म आफै पनि खुसी छु र लगायत उहाँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मेरो विचार छ।
यो तपाईँ एउटा उम्मेदवारको हिसाबले र अगुवा श्रमदाता भएको हिसाबले आर्थिक दाताहरू र श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म श्रमदाता लगायत आर्थिक दाताहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यसरी सहयोग नगर्नु भएको भए होइन यसरी पुलहरू बनिँदैन थियो होला, यस्तो विकट ठाउँहरूमा यस्तो सुविधा आउँदैन थियो होला। उहाँहरूलाई विशेष गरी मेरो तर्फबाट लगायत श्रम संस्कृति पार्टीको टिमबाट नै उहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद। अनि यसरी नै हजुरहरूको साथ सहयोग सपोर्ट सदा सर्वदा रहिरहोस् भन्ने म कामना गर्दछु। अनि त्यस पछाडि जति पनि हुन्छ असल काम गर्ने कोसिस गर्नेछौँ। हस्, धन्यवाद।
हुन्छ, हस् हस्।